हामी चाहिँ अचानक बजार चाहिँ किन जानु पर्यो भन्दाखेरि चाहिँ 60 रुपियाँ केजी टमाटर।
बोजू, thank you so much. बाजे, thank you so much.
कस्तो चिल्लो न चिल्लो है सेतेसम्म। आन्टी चाहिँ हाम्रो भ्युवर्स हुनुहुँदैछ। घरबाट चाहिँ ढिलो हिँडेको अनि गाडी पनि छैन।
डर डर लाग्यो कि एक्लै आउनु।
ल अब चाहिँ गाडी पाउने भयो यहाँ। ल हाम्रोतिर चाहिँ 3 दिन भयो है लाइट छैन। अनि आज पनि फोन चार्ज गरेर आउँदैछु भर्खर डायरीबाट। अब आज पनि बनिन्छ कि बनिँदैन है, बिजोग छ हाम्रोतिर चाहिँ लाइट नभएर। यहाँ बडाहरूकोमा आएर चार्ज गरेर फोन त्यसरी चाहिँ लिएर जाँदैछु। अब के गर्नु अब, आज पनि फोन चार्ज गरेर आउँदा ओर्दा चाहिँ घाम लागिसकेछ है। यहाँ चाहिँ हाम्रोतिर चाहिँ लु घाम पनि लागिसक्यो यता चाहिँ हाम्रोतिर चाहिँ। लाइट नभएर चाहिँ हाम्रोतिर बिजोग भइसक्यो, 3-4 दिन भइसक्यो आज है छैन लाइट। के गर्नुपर्ने अब, खोइ बनाउनु पनि आउँदैन। डायरीबाट म ढिलो फर्काइ हुन्छ फोन चार्ज गरेर आउँदा ओर्दा। अब चाहिँ भर्खर घरमा आइपुग्नु आँटेँ म चाहिँ है डायरीबाट। त्यही हो ढिलो भइगयो अब। अन्त फोन चार्ज गर्दा ओर्दा लाइटको पनि साह्रै बिजोग भयो हाम्रोतिर त, 4 दिन भइसक्यो, के गर्नु अब छैन लाइटै। फोन चार्ज गऱ्यो आयो अनि भिडियो बनाउनु पर्दैछ, त्यो प्रकारले पनि भिडियो बनाउनु पर्दैछ है, के गर्नु अब। बाख्रा दाना दिएको छैन बाबा? हँ, किन कराएको कराएछ? हँ? लु अब चाहिँ घरमा पनि आइपुगेँ डायरीबाट पनि। ल फुल चार्ज भएछ फोन नि, रन्जुको पनि चार्ज गरेर ल्याएको फोन चाहिँ न। खाजा पनि बनाउनु रेडी। रोटी त दामी बनाएछ त अन्त, पुक परेको। हाम्रो यहाँनिर
रोटी चाहिँ यसलाई चाहिँ भन्छ रोटी।
खाजा खानु पनि सुरु गरेको बहिनी?
हजुर।
रोटी चाहिँ जे होस् दामी पोल्छ नि त है रन्जुले, पुक परेको। र यहाँनिर छोरी उठ्ने बित्तिकै खाजा चाहिहाल्छ हो, उठ्ने बित्तिकै खाजा खानु सुरु हुन्छ।
नानी सर्फ ल्याएर लुगा भिजाइहाल्छ है।
त्यता हेर।
ल।
लु आज चाहिँ हामी कालिम्पोङ लाग्न आँटेको। हाम्रो साथमा हाम्रो पुच्छरे नगई रुन्छ गयो के अरे उयो हामीसँग पछ्याएर जानु नपाएर रुको। अन्त यहाँ ऊ लु कहाँ जाने हो त?
बाबा।
कालिम्पोङ बजार जाने। लु रन्जु पनि अब ठिक पऱ्यो, सबैजना हामी चाहिँ हो।
बाबा।
Bye bye bye.
मेरो नि।
अँ।
दौरा खै?
दौरा सुरुवाल त्यही छ। खोइ आपा, खोइ आपा, खोइ आपालाई गएको अरे भन्नु ल। बाबा घाँसहरू हालिदिने ल, गएको हामी। बाबा घाँसहरू हालिदिने, गएको हामी, गएको। भाइलाई याद गर्नु राम्रो। Bye bye bye.
सर्फ ल्याएर स्कुल ड्रेस भिजाइहाल्छ ल।
भरे आउँछु ल। Bye bye.
बाबा।
ल आज चाहिँ हामी लागेको कालिम्पोङ बजार है।
स्कुल ड्रेस चाहिँ भिजाउनु।
अनि अलिकति काम छ है त्यहाँनिर लागेको। हाम्रो पछाडि पछाडि बहिनी छोरी पनि पछ्याएर पछ्याएर जाने अरे नि त, नजा भनेको रुन्छ।
सुक्दैन त भोलि फेरि। बाई।
यो पनि जाने अरे ल। मिठाई ल्याइदिन्छु ल भरे।
हौ।
हँ?
के भन्नु?
के भन्नु ल, के भन्नु किन्ने अरे?
साइकल।
हँ?
साइकल।
के?
साइकल।
साइकल? पैसा छ? साइकल किन्ने अरे हाम्रो छोरीले पनि।
तपाईँको पर उयो त हालेन
ल आज हामी चाहिँ अचानक बजार चाहिँ किन जानु पर्यो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एकजना सिलगढीबाट भ्युवर्स हुनुहुन्छ है, उहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ है। अनि उहाँले चाहिँ नानीको लागि स्पोन्सर गर्नुभएको छ नि त है, अनि नानीहरूलाई के के किन्नुको लागि है। अनि त्यसको लागि चाहिँ हामी बजार जाँदैछौँ। अनि छोरालाई चाहिँ भन्दैछ साइकल किनिदिनु है, छोरीलाई चाहिँ अनि के किनिदिनु अहिले भरे गएरै भन्छ त्यहाँनिर हो। अनि त्यसको लागि चाहिँ हामी जाँदैछौँ है। उहाँले नानीहरूलाई चाहिँ गिफ्ट गर्नुभएको छ नि त, स्पोन्सर गर्नुभएको छ है। र हामी चाहिँ गएको नि त कालिम्पोङ, अचानक जानु पर्यो है, उहाँले स्पोन्सर गर्नुभयो र। अनि चाहिँ हामी रन्जु म अनि छोरी पनि ऊ पछ्याएर जाने अरे हो, अनि जाँदैछौँ। घरबाट चाहिँ ढिलो हिँडेको अनि गाडी पनि छैन, हिँडेर जाँदैछ हामी चाहिँ।
गाडी अघि भयो।
दुई खुट्टे गाडी छ अब। हजुर अरे।
खानु लाउनुको दुःख त गाडीको के दुःख?
अब माथिदेखि मात्रै पाउँछ नि, यहाँदेखि त कहाँ पाउँछ त अन्त।
कहाँ पाइहाल्छ।
गाडी साडी छैन, अब हामी चाहिँ हिँडेरै जाँदैछौँ। माथिदेखि मात्रै पाउँछ गाडी अब हो।
अहिले कति बज्यो भन्नु?
हिँडेर जाँदा 10 बजी नि त, 10 बजी चाहिँ निक्लेको, अन्त घरबाट के पाउँथ्यो गाडी पनि।
एकछिन त हो।
माथिसम्म हिँड्यो, त्यहाँदेखि चाहिँ गाडी पाउँछ हो। डेट अफ बर्थ केलाई?
त्यतापट्टि पनि लाउनु पर्दछ। हौ, आउँदा त बन्द हुन्छ नि त है, जाँदै बुझाइराख्ने हो त्यो। हाँ, खोइ त्यो त म पनि थाहा छैन के फलेको। हाँ, यो अरे हौ यो। अन्त नि
यो त उयो होइन हाम्रो।
के गरेको?
डर लाग्यो, डर डर लाग्दै, डर डर लाग्यो कि एक्लै आउने।
हाँ, के को डर हो? ल अब चाहिँ गाडी पाउने भयो यहाँबाट चाहिँ। हाम्रो चाहिँ गाडीको यहीँ हो स्टेसनै पाउने। ल हामी चाहिँ बजार पनि आइपुग्यौँ हो। अनि ब्याङ्कमा गएर पैसा पनि निकालिसक्यौँ है। आन्टी चाहिँ हाम्रो भ्युवर्स हुनुहुँदो रहेछ, ठिक्कै भेट्यो।
मकै दुम्सीले
ए यहीँ बस्नुहुन्छ? हुन्छ, धन्यवाद। हुन्छ, आज चाहिँ हाम्रो भ्युवर्स पनि भेट्यौँ है। उहाँनिर भ्युवर्स हुनुहुँदो रहेछ, हाम्रो भ्लग चाहिँ हेरिरहनु हुँदो रहेछ नि त उहाँले, भन्नुहुँदै थियो है युट्युबमा देखिबस्छु भनेर। ल हिँड्न नानी, अगाडि कहाँ उभिएको हौ? डाइरेक्ट माथि जाउँ है। हौ, कत्रो साँच्ची नै पाउँछ?
माथिल्लो लाइन त पाउँदैन।
कहाँ कहाँ पाउँछ हौ? त्यहीँ मात्रै हो। कृष्ण भाइ सधैँ खान्छ नि। ल हाट बजारै जाने अरे नि त। जाउँ यतै त्यसो भने। औ शनिबारको हाट भिड रहेछ नि। कहाँ पाउँछ अरे? पाउँछ? कहाँ खाने? यहाँ? हाँ, कहाँ यहीँ खाने रे? यहाँ ऊ फम्बी खान नपाएर रुँदैछ यहाँ। अँ सन्तोक लाग्यो? हाँ, फम्बी फम्बी खान्छ अरे नानीले, फम्बी खाँदैछ चाहिँ। कस्तो चिल्लो न चिल्लो है सेतो इस्कुस पनि, क्या मजाको चिल्लो खालको सेतो इस्कुस चाहिँ। कहाँबाट ल्याउनु भएको दाजु यो चाहिँ? कहाँबाट ल्याउनु भएको? बिजनबाडी भनेपछि कता पर्छ? दार्जिलिङ। आम्मा हो, दार्जिलिङबाट ल्याउनु भएको अरे मजाको। आम्मामा गरम कुखुरा आम्मामा बस्तीको तातो रहेछ मोमो, तातो छ। अचार खानुहोस् बहिनी।
तातो गरममा तातो तातो सुप।
के भयो खानु? तातो भयो? आम्मामा गरम, घाम लागेर चाहिँ यस्तो डरलाग्दो भइरहेछ। लु हामी चाहिँ सिके चोकको उकालो जाँदैछौँ। हौ कहाँ आउनु भनेको? हाँ, निङ्ग्रो हेर यहाँनिर। निङ्ग्रो हेर न, यो हो नि त है साउने निङ्ग्रो भनेपछि। कत्रो कत्रो हुन्छ। हजुर, यसलाई चाहिँ है साउनको, यसलाई चाहिँ भन्छ है साउने।
उयो त सिँगारे भन्छ।
ए हजुर, खोइ लु हामी चाहिँ नानीलाई साइकल किन्नु जाँदैछौँ परनिर है। हाँ, पैसा निकाल्नु भनेको, निकालेको भए चाहिँ सजिलो पर्थ्यो। हँ हुन्छ। कसले भनेको? हँ फोन गरेको थियो? फोन गरेको थियो? के गर्ने? गरमले चाहिँ कहाँ पऱ्यो पर है? अलिक उतापट्टि हो, यहीँ हौ। ए यहाँनिर यहाँ छ नि त है साइकलहरू चाहिँ। ल यहाँ चाहिँ किनिदिनु नानीको लागि साइकल। हेर त रितिका,
सक्छ कुदाउनु? हँ, टायरै सानो छैन त अन्त। अम्बो, यो त कति अरे? यो चाहिँ
यो कति भन्नुभयो?
4200 अरे। लु 4200 रोज्दैछ।
नानीको लागि
4800को छ यो सुपर भएको। यो एउटा छ 6200को, यो चाहिँ डिस्क ब्रेकहरू भएको सब एउटै साइजको हो।
एकदम ब्रेक त छ नि।
स्मृति यस्तो कुदाउँछ बाबा, यस्तो कुदाउँछ
लु यो 3200।
कस्तो?
एउटै।
ल गाडी चाहिँ प्याक रहेछ है। अनि नानीलाई र सामान चाहिँ हालेर पठायो। हामी चाहिँ अब अर्को गाडीमा जाने बेला भयो, गाडी छैन, प्याक भइगएको छ अब गाउँको गाडी चाहिँ। ल गाउँको गाडी चाहिँ हिँड्यो। अब हामी चाहिँ अर्को गाडीमा सामान र नानी चाहिँ गयो, नानी चाहिँ गयो।
लगेन।
आज गाडी छ नि हाम्रो।
कसको?
हाम्रो होइन, हामी बिमारी हेर्नु गएको बमबस्ती कि।
हामी नट्छ। ए नभए त हामी नट्छ, गाडी नभएर
हामी फर्किँदै गरौँ क्या।
हामी नि जाँदा हुन्छ उतै।
यो चाहिँ उता
अरे भन्दै थियो।
भनेको थियो भनेको थियो अरे कि लग्यो।
हँ कहाँबाट? ए यहाँनिर ल राखेँ लाने अरे यहाँबाट चाहिँ। कहाँ किन्ने? उता के यता के? यहाँ किन्ने?
80 रुपियाँ
राखीको बजार छ नि त आज आमा।
पैसा दिनु। उसले त लन्डाउँछ नि जिरा किन्नु पनि, म त पिर लाग्छ पकेटको।
पकेटको छैन?
प्याकेटको एक पावा दिइरहेको छ कि
तिमीले त अस्ति मलाई 30 रुपियाँको जिरालाई 40-50 गर्यो।
यहाँ फेरि लन्डायो भने त फेरि यहाँ भ्लगमा आउँछ नि फेरि।
त्यसो त्यसो काम हुँदैन यहाँनिर, सधैँ दोकान थापेर बस्छ।
35को जिरा हो, 50 गरेन अस्ति।
50 पुऱ्याइदिन्छ है।
50 कि 50 हो,
अरू के दिनु?
हाम्रो घरमा के लानु?
के लाने? अझै 50 हालिदेऊ न। प्याकेटको थिएन है, पावाको मात्रै छ। ल हाट बजारमा अहिले चाहिँ भिड, अहिले चाहिँ सुरु भएछ अलिक भिड, अघि त खुल्ला थियो।
60 हो।
फेरि बढ्यो।
60 रुपियाँ केजी टमाटर।
1 किलो चाहिँ आधा किलो, हामीलाई आधा किलो दिँदा ल।
हँ 60 रुपियाँ केजी टमाटर अरे,
कसरी किलो भन्नु?
60 रुपियाँ।
ए
बजारमा थियो।
हजुर, अलिक यो त होइन, अलिक यस्तो यस्तो खालको राम्रो राम्रो हुन्छ यो त।
लाम्चो लाम्चो खालको भन्नुभएको।
यस्तो खालको क्या,
यो त अमिलो हुन्छ होला है।
हजुर हजुर हजुर।
मोटा बोक्रा हुन्छ नि यो त। मलाई त सब ठाउँमा यस्तो मात्रै छ।
1 किलो अरू केहीमा हाल्नु।
ए भाइ खोइ आज खाना खानु? भाइ हो कि दाजु? दाजु
त्यत्रो बेसी नराख्नु नि, सामानै
ए नामै लेखिदिइराख। ए लसुन लानुपर्छ हौ,
लैजाउँ।
लसुन चाहिँ पावा लानु 80 रुपियाँ पावा अरे।
महँगो रहेछ है लसुन त। आम्मामा गरममा। हे ल यहाँबाट चाहिँ हाम्रो गाउँ पस्यो। अब चाहिँ हाम्रो गाउँ फिक्कले पस्यो है हामी चाहिँ। अब यहाँबाट चाहिँ हिँडेर जाँदा चाहिँ 10-15 मिनटमा चाहिँ हाम्रो घर पनि पुग्छौँ है। फटाफट हिँड्यो भने चाहिँ। गल्यौ
गयो नि,
बहिनी पुगेर पनि साइकल खेलिसक्यो होला है। के ट्युसन गयो कि नानी?
ट्युसन गयो नि।
आम्मामामा। डाँडामा चाहिँ आइपुग्यौँ हामी चाहिँ। बल्ल बल्ल। अलिक शीतल भएछ अब चाहिँ है। लु, हाम्रो गाउँ चाहिँ पस्यौँ अब यहाँबाट चाहिँ।
आइपुग्यो डायरी।
आइपुग्यो।
मेरो डायरी आउने ड्युटी चाहिँ यही हो।
आम्मामा।
मेरो डायरी आउने बिहान ड्युटी चाहिँ
मेरो बाइक डायरी आउने ड्युटी बिहान बिहान के अरे?
यही हो।
यहीँ हो भनेको, यहीँ हो नि अन्त। लु, अब चाहिँ आइपुग्नु आँटेँ घर पनि हामी। हत्तु हत्तु भएर। ल। ल। नानी चाहिँ अघि आएर पनि ऊ जाँदैछ ट्युसन पनि तलनिर। अघि पठाइदिएको नानीलाई चाहिँ गाडीमा। गाडी चाहिँ फेरि हामी चाहिँ नअटेर नि त, दुईवटा गाडी मात्रै फेरि गाउँबाट जाने, दुइटै प्याक भएछ हो, त्यसले गर्दाखेरि गएको। खोइ अरू होइन ट्युसन? तँ चाहिँ किन ए साइकल कुदाइरह्यो?
उनीहरू मभन्दा ढिलो छिटो गएको र।
ल जाऊ जाऊ छिटो। बजार गएको थियो भन्नु ल। मिठाई केही ल्याएन, बिस्कुट ल्याइरहेको छ, भोलि खानु ल। अब चाहिँ घर पनि आइपुग्यो। घर हत्तु भएर हत्तु भएर आम्मामा हिँडाइ पऱ्यो हाम्रो चाहिँ परदेखि है। सक्छ कुदाउनु?
बोजू, thank you so much.
बाजेलाई।
बाजेलाई पनि।
बाजे, thank you so much.
हामीलाई साइकल किनिदिनु भएकोमा भन।
लु, हाम्रो यहाँ
साइकल किनिदिनु भएकोमा।
हाम्रो बोजूले चाहिँ यहाँनिर बाजे र बोजूले चाहिँ हाम्रो नातिको लागि है, छोराको लागि मात्रै भन्नुभएको थियो र चाहिँ हामीले चाहिँ मिलाएर दुईजनालाई नै एउटालाई किनिदिँदा एउटालाई मन दुख हुन्छ भनेर चाहिँ हामी दुईजनालाई नै किनिदिएको छौँ है थपेर। त्यसमा चाहिँ कस्तो छ चिज चाहिँ अब गिफ्ट है यो चाहिँ।
गिफ्ट हो यो सिलगढीबाट। र आज चाहिँ हामी अचानक बजार जानु पऱ्यो। बजार जानुको कारण चाहिँ अब त्यही हो, उहाँ सिलगढीबाट चाहिँ हाम्रो नानीहरूलाई है, बोजूले चाहिँ नाति नातिनीलाई चाहिँ गिफ्ट गर्नुभएको थियो नि त है, अनि लिनु गएको थियौँ। अब चाहिँ रात पनि पर्न आँटिसकेको छ है। र आजको भ्लग पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।